यो तादी खोला हो। अहिले हामी यहाँ आँप्रमा आइपुगेका छौँ। यो आँप्रोबाट आँप्रो र यो खरन्टार जोड्ने बाटो हो, पुल हो। यो तादी खोला यसरी, यो चाहिँ सूर्यकुण्ड, यो गोसाइकुण्डभन्दा माथि सूर्यकुण्डबाट बगेर आएको नदी चाहिँ तादी नदी हो। यो तादी नदीले यसरी बगिरहेर आइरहेको छन्। कञ्चन छ, ठुलो छ, यो पानी खोलो ठुलो छ। अब अहिले हामी यहाँबाट पारिपट्टि तर्दैछौँ। हेम सर, के यो तादी खोला चाहिँ यही पर्छ है?
आइयो के अरे?
यो तादी खोला हो। यो चाहिँ खास यसको शिर भनेको चाहिँ गोसाइकुण्डभन्दा माथि सूर्यकुण्ड, सूर्यकुण्डको मुहानबाट चाहिँ बगेर आएको खोला यो तादी खोला। गोसाइकुण्डबाट बगेर आएको खोला चाहिँ त्रिशुली, यो सूर्यकुण्डबाट बगेर आएको खोला चाहिँ तादी खोला। यो चाहिँ है।
यो त अब यो तादी खोलादेखि पारिपट्टि हामी जान्छौँ।
अब यो अब अहिले यो चाहिँ अब यो तादी खोला, यो आँप्र भन्छ यसलाई। यो आँप्र पुरानो बजार हो यो।
हजुर,
आँप्र भन्ने पुरानो बजार हो यो, होइन? यहाँको पुरानो बजार हो। अनि यहाँबाट चाहिँ अब तरेर अब खरन्टार जान्छौँ हामी। अब
यो त खरन्टार हो।
यो खरन्टार यताबाट जान्छौँ, खरन्टार यहाँ माथि खरन्टार, सात बिसे, समुद्रटार।
यो कुन गाविस पर्यो?
यो चाहिँ होइन, यो होइन, सूर्यगढी,
हजुर,
सूर्यगढी गाउँपालिका हुनुपर्छ यो।
सूर्यगढी?
सूर्यगढी हुनुपर्छ। ल मलाई यो जहाँ ठ्याक्कै मैले भन्न सकिनँ, सूर्यगढी जस्तो लाग्छ मलाई यो।
पञ्चकन्या चाहिँ
यो पारी देखेको पञ्चकन्या गाउँपालिका घले भन्ज्याङ, यो माथि डाँडो हुस्सु लागेको ठाउँ, त्योभन्दा तपाईँको डाँडो चाहिँ घ्याङस्वारा भन्छ। यो यतापट्टि यो घलेगाउँ कार्तिकी यो पर्छ। यो रमाइलो ठाउँ छ। यो अहिले हामी चाहिँ खरन्टार आइपुगेका छौँ, यतिखेर खरन्टारमा छौँ। यो खरन्टारबाट चाहिँ स्कुलबाट चाहिँ हामी अगाडि बढिसकेका छौँ। अब यहाँबाट चाहिँ दुप्चे, यो पारी देखिएको यो बाहुन बेसी के अरे सरी यो सात बिसे हुँदै यो समुद्रटार हुँदै अब हामी जान्छौँ। ऊ त्यो अगाडि लास्टको डाँडो देखिएको चाहिँ एउटा चाहिँ त्यो समुद्रटारको फेदी हो। यो रमाइलो ठाउँ छ। अब हामी अहिले खरन्टारबाट अगाडि बढिरहेका छौँ। शीतल छ, शीतल कस्तो गोर्खु खोला।
हेर्दा त्यो दार्खा
ल कस्तो अनुभव भइरहेछ तपाईँहरूलाई?
धेरै रमाइलो।
सिनहरू रमाइलो छ है, रमाइलो छ है। आहा, बाटो पनि शीतल नै रहेछ, त्यतिखेर चाहिँ घाम साम छैन। अब है हरियाली, पुरै पुरै हरियाली। आहा, यो अहिले हामी खरन्टारबाट अगाडि बढिसकेका छौँ। यो आरुखर्कको यो भेग, यो चाहिँ यतापट्टि गएर घलेभन्ज्याङ कार्तिके, यो पञ्चकन्या गाउँपालिका पर्छ यो पारिपट्टिको भाग। यो तादी खोला यसरी बगिरहेको छन्, यो तादी खोला बगिरहेको छ। अब पारिपट्टि त्यो हाइड्रो पावरको लागि पानी लिएर गएको अवस्थामा त्यो पारिपट्टिको र यो पारिपट्टि पञ्चकन्या, यो तादी गाउँपालिका। यो अहिले यहाँनिर चाहिँ अलिकति बाटो बिग्रिएको अवस्थामा रहेछ, नत्र भने अहिलेसम्म आएको बाटोमा कहीँ कतै पनि बाटो बिग्रिएको छैन। र यो अहिले अब यो चाहिँ बाटो अलिकति ठिक ठिकै छ, तैपनि नराम्रो छैन, हिँड्न नहुने खालको बाटो चाहिँ छैन। यहाँ फोटो खिच्दै हुनुहुन्छ, है फोटोसुट पनि भइरहेको छ यहाँ। यो अगाडि समुद्रटार, यो पारिपट्टिको यो कमारे गाउँ, यो त्योभन्दा पारि देखिएको गाउँ बस्ती रहेको ठाउँ आरुखर्क, यो बुद्धभूमि हाइड्रो पावरको ड्याम। ए हाम्रो दर्शनार्थीहरू यसरी हिँडेर आइरहनु भएको छ। यो समुद्र टार अब यहाँबाट नजिकै छ दुप्चेश्वर महादेवको मन्दिर। आइरहनु भएको छ, निरन्तर रूपमा आइरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। अलि छिटो हिँड्यो। गाह्रो त भएको छैन नि हिँड्नलाई? हिँड्न गाह्रो भएको छ त? उकालोमा गाह्रो भयो। ल अब नजिकै हो दुप्चेश्वर महादेवको मन्दिर, यहाँ नजिकै छ अब। ल यो बाटो यही बाटो हो जाने।
दुपचेश्वर महादेवको ठ्याक्कै उयो डाँडाको उयो तल्लोपट्टि पर्छ, उतापट्टि डाँडा र यतापट्टि डाँडाको बिचमा पर्छ। अब धेरै टाढा छैन। साउनको तेस्रो सोमबार आज हामी दुप्चेश्वर महादेवको दर्शन गर्नलाई आएका छौँ। यो अहिले हामी रामतीबाट दुप्चेश्वर महादेवको फेदीमा आइपुगेका छौँ। यो यसरी यो बाटो दुप्चेश्वर महादेव जाने बाटो हो। यहाँबाट अगाडि बढिरहेका छौँ। यो निरन्तर तादी खोला यसरी बगिरहेको छ। यो तादी खोला अविरल बगेको छ। तादी खोला यो सूर्यकुण्डबाट आएको खोला हो।
यहाँ मान्छे पऱ्यो भने त चान्सै छैन यहाँ।
यो कसरी बगेको तादी खोला।
यस्तो अप्ठ्यारो छ ढुङ्गा छ,
भक्तजनहरू यसरी बसिरहनु खोलालाई निहालेर हेरिरहनु भएको छ। यो तादी खोलालाई निहालेर हेरिरहनु भएको हो। यो गुप्तेश्वर नगरपालिका।
यहाँ मान्छे पऱ्यो भने त
अगाडि बढिरहेका छौँ हामी तादी खोला।
काठमाडौँको मान्छे होइन त आमालाई।
दुप्चेश्वर महादेवले चाहिँ चिताएका कुराहरू सब पुरा गर्छन् भन्ने हाम्रो यो पुरानो किंवदन्ती छ। र यो एउटा पहराबाट चाहिँ रहेको हो। पहरामा छ दुप्चेश्वर महादेवको मन्दिर, एकदम पहरा। यो यतापट्टि यो एउटा एक साइड शिखर बेसी, एक साइड राउत बेसी। यो पहराको कुनामा रहेको यो दुप्चेश्वर महादेव। दर्शनार्थीहरू चाहिँ उहाँ भगवान् महादेवको दर्शन गरेर फर्किसक्नु भएको छ। अब हामी चाहिँ जाँदैछौँ र टोलीहरू दर्शन गर्न जानको लागि चाहिँ आइरहनु भएको छ।
बाहिर निस्कि।
जय होस् भगवान् महादेव। यो चौथो पटक दुप्चेश्वर महादेवको यात्रामा चौथो पटक भयो। झोलुङ्गे पुल चौथो पटक छ।
चौथो पटक भइसक्यो।
यो म पहिलो त 38 सालमा कि 39 सालमा आएको। यो बजार त यहाँ त जम्मै पहिला बजार लाग्थ्यो नि मेलामा। जय होस् भगवान्। बर्खाले सडक ध्वस्त बनाएको अवस्था रहेछ। तादी खोला स्नान स्थल। तादी खोलामा स्नान गर्नुको लागि स्नान गर्ने यहाँ खोलामा स्नान गर्नुभयो। झोलुङ्गे पुल, यही पुल तरेर जाने बाटो।
देशका साथ
खोला भयो भने त त्यहीँ। दुपचेश्वर महादेवको दर्शन गर्नको लागि हामी आइरहेका छौँ। है, चौतारो चिर्ने चलन छ हाम्रो एउटा चाहिँ यो के भने देउरालीमा ढुङ्गा चिर्नेर घर बनाउने भन्ने चलन एउटा छ। त्यही कारणले हाम्रो यहाँ घर बनाउँदै हुनुहुन्छ। ल, घर कत्रो बनाउनु भयो? ल ल, टोलीहरू हामी अब अहिले दुपचेश्वर महादेवको दर्शन गर्नको लागि चाहिँ यसरी उक्लिरहेका छौँ। अब यो सिँढी उक्लेर गएर भर्याङबाट उक्लेर गएर